ल गाइस, स्वागत छ है। हामी चाहिँ भलिबल हेर्न आएको आज चाहिँ। सो मदन हेर्नको लागि। सो यहाँबाट चाहिँ अब हामी चाहिँ मदन भण्डारी कप हेर्न जाँदैछौँ हेमराज केसी। सो आज हेमराजले एउटा नयाँ काम गरिरहेको छ, मलाई चाहिँ सौदी है। सो उसले भाडा टिकट बनाएको, कस्तो भाडा भनेपछि राजा भएको पैसा दिएको छ। मैले पैसाहरू पनि कलेक्सन गर्ने क्रममा अब विभिन्न देशका लगभग 70 वर्षको पैसा र नेपाली पुराना पैसाहरू लगभग राजा भएको देशको पैसा कलेक्सन गरेको छु। सो त्यसको लागि चाहिँ आज चाहिँ मलाई सौदी अरेबियादेखि आएर ड्रोन सङ्कल हाम्रो हातैमा फालिदिएको छ। यो आज चाहिँ म लौदिराइको 15 दिन भयो। 15 दिन 15 दिनपछि चाहिँ 15 दिनपछि चाहिँ हेलिकप्टर भएर सो यहाँबाट यता हजुर।
कता यो भोलि? कता भन्यो?
फाइनल्ली हेर्दा हेर्दै लगभग हामीले चाहिँ यहाँबाट चाहिँ हामी कालिका क्याम्पस आइपुग्यौँ। अब यहाँबाट के हुन्छ, टिकट हुन्छ कि के हुन्छ हेरौँ है। भलिबलको टिकट चाहिँ ल्याइयो। अब हामी यहाँबाट चाहिँ भित्र घुस्दैछौँ है गाइज। अब यहाँबाट हामी चाहिँ अब यहाँ कता चेक हुन्छ हेरौँ है। यहाँबाट चाहिँ अब कालिका है। यहाँबाट अब चाहिँ हेरौँ के गर्छ। फाइनली यहाँ चाहिँ गेटमा यहाँबाट हामी चाहिँ यहाँ चाहिँ चेकिङमा रहेछ। Thank you. यहाँबाट हामी चाहिँ अब गेट छिर्यौँ। पार्किङको व्यवस्था राम्रै छ है यतातिर सबैको लागि। अब भलिबल ग्राउन्ड चाहिँ उहाँ छ, सुरु हुँदैछ। अब हामी चाहिँ गएर बस्छौँ। यहाँ हेरौँ है, यहाँ चाहिँ हामी पार्किङ गर्दैछौँ। यहाँबाट अब हामी चाहिँ पार्किङ गरेर गेममा जाँदैछौँ। सो टिकटहरू पनि भयो। उहाँ गएर अब कतातिर बस्ने हो हेरौँ है। जाडोको कुरा गर्दा आज 14 डिग्री छ है। सो मैले पनि लगभग दुई तिनवटा तिन चारवटा कपडाहरू लगाएर आएको छु। सो यहाँ चाहिँ ल अब चाहिँ हामीले चाहिँ गाडी पार्किङ गरेर आइयो। अब हाम्रो हेमराज सरलाई चाहिँ पिसाब गर्न लाग्यो अरे, अब फेरि पिसाब गर्न जाँदैछौँ है। उ गर्न यो चाहिँ शौचालय है, पुरुषको पुरुष शौचालय मदन भण्डारी कपमा यो चाहिँ शौचालय बनाएको है। यो चाहिँ शौचालय हो गाइस। ल यस्तो बनाएको छ है प्याराफिटहरू बस्नको लागि चाहिँ बाँसहरूले बारेर, कृत्रिम हो है यो चाहिँ, कृत्रिमको लागि यस्तो बनाएको छ, दामी छ है, बवाल बनाएको छ। गेम हेर्ने क्रममा आर्मीको र गुजरातको भइरहेको है। लास्टमा चाहिँ सर्भिस। ल ल ल ल ल ल यहाँ तेरिया यो जित ल जित आर्मी जित ल जित। ल फाइनली एक एक भयो है, मोदी वर्सेस केपीको एक एक भयो।
ल धने
बल
बल कटेन कटेन बल कटेको छैन।
बल कटेन। ल गुजरात र आर्मीको खेलमा चाहिँ आर्मी जितेको छ है। सो अब हामी चाहिँ मणिमुकुन्द र रुकुमको गेम हेर्दैछौँ। सो अब चाहिँ यो चाहिँ पिसाब गर्ने ठाउँबाट यहाँबाट हामी चाहिँ भित्र जाँदैछौँ है।
अब सुकी खान मन लाग्छ यहाँ सुकी बनाउँदाखेरि क्यामेरामा आउने।
क्याप्टनै छैनन् क्या।
क्याप्टेनले पो भन्नुपर्छ त्यता आयो भनेर।
हान्छ।
माथि लाँदै
हजुर।
Madan Bhandari Gold Cup Indo-Nepal Running Shield Men's Volleyball Championship 2025. This is match number 4. Team A, APF, Team B, GVC, Galkot Volleyball Club. Introductions of the referees. The first referee is Mr. Ruplal Tamang.
Lunch गर्न जाने मान्छे त।
The second referee is Mr. Ram Bahadur Thapa.
सुरु भएको छ है गेम।
के भयो?
ल फेरि पुनः सञ्चालन। ओ लास्टमा चाहिँ गेम पुरा भएन। यहाँ सबैको माग चाहिँ अब मदन भण्डारीको नाममा बेइज्जत गर्ने भयो। भण्डारीजी।
ल गाइज, आज गेम कस्तो भयो?
खतरा भयो, तर सोचे जस्तो भएन।
जति सोचेर पैसा तिरेर चाहिँ हेरे
जुन चाहिँ गलकोटले जो इरानी खेलाडी ल्याएको थियो, त्यो तिनीहरूले हान्दै हान्दैनन् कि।
त्यतिको राम्रो भएन होइन एपिएफ।
नम्बर 1 एपिएफ, एपिएफको बवाल हो,
त्यही अब भने जस्तो पैसा तिरेर आएर खेल हेरे जस्तो चाहिँ भएन।
एपिएफको चाहिँ बवाल हो।
अब यहाँ पार्किङ शुल्कहरू पनि अब महँगै छ अब यहाँ है। अब यहाँ गेम नहुँदै अब पैसा पनि दिइहाल्यो। अब त्यस्तो जति पैसा तिरेर आएर हेर्नुपर्ने भन्दा घरमै बस्दा ठिक हुन्छ। यहाँ हेरेर त्यति जति पैसा तिरेर आएर हेरे जस्तो चाहिँ भएन। अब यहाँ अब गेमको नाममा अब बिजनेस जस्तै हो। अब बाइकहरूको पार्किङ पनि लगभग 40 रुपियाँ, अनि टिकट फी पनि 300। अब त्यसमा पनि पुरा गेमहरू भएन, त्यसमा पुरा गेम पनि भएन। अब आयोजकले अब के गर्छ, अब पैसाहरू फिर्ता दिने, अब त्यो के गर्छ, अब भोलि एकछिन गराउँछ कि के गराउँछ हेरौँ। अब यो अब खेलाउने भन्दा पनि बिजनेस हो है। यहाँ चाहिँ अब यहाँ अब हेर्दैछौँ, अब भोलि के हुन्छ आयोजकले अब के निर्णय खै राख न भोलि अब आएन, हुन त आउन त आएन हामी। अब हामी चाहिँ अब बाइकमा जान्छौँ है। आजको अब यो खेल यहीँबाट टुङ्गिँदै अब हामी चाहिँ घर जाँदैछौँ है गाइज।
कहाँदेखि
ल फाइनली अब हामी चाहिँ गेम खेलेर चाहिँ हिँडियो। सो गेम चाहिँ अब लगभग पुरै भयो है, त्यस्तो भन्नु पनि अब सोचेको जति भएन। अनि अब आयोजकले पनि अब त्यत्रो पैसा लिइसकेपछि पैसा महँगो नै हो, पैसा लिइसकेपछि स्कुललाई सुविधा दिनुपर्ने चिजहरू चाहिँ दिएको छैन।
जग्गामा पार्किङ
टोइलेट यदि अब व्यवस्था पैसा अब 300 लिइसकेपछि महँगो मान्छेहरूलाई सानो टोइलेटको व्यवस्था पनि गर्नुपर्ने हो। स्कुलबाट प्रत्यक्ष देखिरहेको थियो। अनि अर्को कुरा
स्कुलको शुल्क अनि पैसा ल्याएर
अनि अरू बाइकको लागि चाहिँ अलिक महँगै लिएको है, अनि त्योहरू पनि महँगै छ गेमहरूको लागि है। जति नाममा मदन भण्डारी नाममा पैसा लिएर पुरस्कार भने पनि पैसा चाहिँ धेरै नै उठाएको है, उहाँहरूले चाहिँ धेरै नै उठाएको छ। अब जेसुकै होस् हामी चाहिँ हेर्ने हो यो अब यहाँभन्दा आएर भन्दा अब यहीँबाट हेर्दा ठिक है। ल गाइस, ल धन्यवाद आजको लागि चाहिँ है। हामी चाहिँ फर्क्यौँ, बाई।